शिक्षकमाथि घोर अन्याय भयो, खबरदार त्यो पास नभइकन जान्छ त शिक्षक। अब त्यसो भने हामी पनि भन्छौँ खबरदार शिक्षकलाई तलमाथि त्यो भन्नु त रहेछ नि, भनिदिन्छौँ। किन बेकारमा उनीहरूलाई दुश्मन बनाउने गाँठे?
यो सम्बोधन हुन नसक्नुको पछाडिको कारण के हो?
माल 2 अरब जति चाहिन्छ पैसा, पैसामा आएर अड्केको छ यो कुरा। कि लाउ माया मैतिर नलाउ दुईतिर भने होइन, त्यहाँबाट सिक्यो नि मास्टरले पनि त्यो कुरा, यस नाच्नु पो पर्ने रहेछ भन्यो, विद्यार्थीले सिक्यो, सबैले सिक्यो। ऊ भिसी भागेर कहाँ पुग्यो त अहिले? गर्न केही सक्दैन। 1500 यस्तै किसिमले आएका चाहिँ ज्वाइँहरू मलाई भएन भने यसो गरेर बसेका छन्। अब सोध्छ, चेक काट्ने स्थिति नै छैन, समस्या पैसामा अड्केको छ, यो कसैको हातमा छैन र यो हुँदैन। त्यत्रो गरेर शिक्षा मन्त्री चाहिँ उनीहरूले हटाए, ल्याएर अर्को 10 क्लासहरूलाई ल्याएर शिक्षा मन्त्री बनाइदिए, पार लाग्छ? 10 क्लास पढेको मान्छेले युनिभर्सिटी सिस्टम के हो भनेर बुझ्न सक्छ? कमसेकम एउटा पढाइको मान्छेलाई त शिक्षा मन्त्री बनाइदिनु, महिलै बनाइदियो भने हुन्थ्यो, सबै सल्टाइदिन्थे। गोर्खा कुरा बुझ्दैन के हो? गोर्खा किन कुरा बुझ्दैन मैले यो बुझिनँ के। जसले हान्यो त्यसले जान्यो छ। अहिले हाम्रो देशमा एउटा पनि मिटिङ छैन, दुई दलका नेताहरू बुरुक बुरुक उफ्रिराखेका छन्। शेरबहादुरले नै गरेको कुकर्म थियो यो, टन्न आखिरी आपका न बापका गोजीबाट दिनुपर्ने होइन अहिले भने भइहाल्यो। अब अहिले प्रचण्ड नै के भन्छन्, खबरदार माग पुरा नभइकन जाउला। सत्य के थियो भने उनकै दुईटा मन्त्री, एकजना देवेन्द्र पौडेल, अर्को कुन चाहिँ दुईटा मन्त्रीका पालामा त्यो शिक्षा विधेयक चाहिँ अगाडि बढेको थियो। किन उनले चाहिँ त्यति बेर त्यसलाई पूर्णता नदिएको त? सरकारी हाम्रो कमल थापा चाहिँ एकदम सरकार सरकार भने सरकारको टोक्री उठिसक्यो भित्रबाट, के गर्ने हो? ए होइन भएको। अनि यहाँ लोड सेडिङ भयो भनेर उनीहरूले लोड सेडिङ नभएर के हुन्छ त? बत्ती नै बत्ती हुन्छ। भाउजूले नै भनिसकिन्, चित्त बुझेर पनि पार्टी छोडेर गए हुन्छ अरे। लगेर आर्जुले जो जिन्दगीमा काङ्ग्रेस होइनन्, हामीले रिस गरेर हुन्छ त अर्का पार्टीको कुरा। अब उहाँ भर्नाको याम छ, टिचरहरू आएर बबरमलमा किन उफ्रिन्छन्? किनभने 18 वर्ष भइसक्यो काम गरेको, जबको ग्यारेन्टी पनि केही छैन, रिटायर हुने बेला भयो, पेन्सन आउँदैन, गोजीमा केही छैन, दाँत फुक्लिसके, जिन्दगी बर्बाद भइसक्यो, अन्धकार छ, बरु मर्ने अब फर्केर नआउने भनेर टिचर सबै यहाँ आए। अब प्रधानमन्त्री कस्तो दब्बु छ, जुन देशको प्रधानमन्त्रीको तलब 80,000 हुन्छ, त्यसको खरदारले 5 लाख खानुको के अर्थ हुन्छ त? अब मलाई प्रधानमन्त्री बनाउनु पर्यो त्यो भन्ने बित्तिकै तलब कमाइ गरेर हाँस्छन्, खान्छ, खुँदो। अब के को ठिक, काशी जानु कुतीको बाटो।
केपी ओलीको आएर उनले भन्न खोजेको कुरालाई तपाईँले कसरी लिनुभयो डाक्टर साहब?
अनि यो त अहिले पत्रकारहरूले नि मिसलिड गर्दा रहेछन्। वैशाख 11 गतेको प्रसङ्ग रहेछ। त्यो वैशाख 11लाई आफूले मनाउनु मैले लेख्दा अस्वाभाविक होइन। लोकतन्त्रमा यस्तो कुरालाई स्वाभाविक रूपमा लिनुपर्छ। खालि मैले त जुन यो तीन कुनेमा भइरहेको त्यसको सेरोफेरोमा यिनीहरूले यो मचाउन खोजेको उदण्डता होला भनेर बुझेको थिएँ, त्यो होइन रहेछ। जुन वैशाख 11 गते यिनीहरूले गणतन्त्र घोषणा गराएका थिए त्यसको उपलक्ष्यमा रहेछ। अब लोकतन्त्रमा त्यस्तो कुरालाई स्वाभाविक रूपमा लिनुपर्ने हुन्छ। अब घटनाहरू छिटपुट कहाँ कहाँ के के हुन्छन् त्यो सबै चाहिँ हेरेर समष्टिमा भन्न सकिने अवस्था आउँछ।
डाक्टर साहब, यो क्याबिनेटमा पनि स्वस्थता भएन ओलीको। अब विद्याले राजीनामा गरिन्, शिक्षा मन्त्रीको राजीनामा भयो, ऊर्जा राज्य मन्त्रीलाई त बर्खास्त नै गरे ओलीले। यो क्याबिनेटभित्र पनि ओली टन्टामा छन् भन्ने कुरा देखियो होइन यो घटनाले?
होइन, यो त अब जो ऊर्जा राज्य मन्त्रीको कुरा छ, ऊर्जा राज्य मन्त्री त अब क्याबिनेट मिनिस्टरसँग लडाइँ गरेर कुलमान काण्डमा भिन्न मत राख्थे, त्यस्तो बेला त उनले आफै पनि निस्किनु पर्थ्यो त। गोर्खा किन कुरा बुझ्दैन मैले यो बुझिनँ के। जब पार्लियामेन्ट्री सिस्टममा चाहिँ नीतिगत मतभिन्नता भयो भने पन्छिने चलन हुन्छ क्या। यिनीहरू चाहिँ लडाइँ पनि गरिरहने, पद पनि गोदिरहने। जुन विद्या भट्टराईले जुन अहिले उनको नाम चल्यो नि त, किनभने उनको नीतिगत असहमति भयो प्रधानमन्त्रीसँग, त्यसलाई चाहिँ मान्छेले सराहना गरे नि त। अहिले ओलीको बतखुवाई भइरहेछ, विद्याको सराहना भइरहेछ। हिजो हामी नै विद्या चाहिँ नेता स्वास्नी हुँदैमा मन्त्री पल्टिने भनेर हिँड्थ्यौँ, अहिले त्यो भन्न छोड्यौँ नि त। लोकतन्त्रले मूल्य निर्माण गरे नै यसरी हो क्या। अब यो कसैलाई मनपर्छ, कसैलाई मन पर्दैन, कसैलाई पाएक पर्छ, कसैलाई अपायक पर्छ, कसैलाई सुविधा हुन्छ, कसैलाई असुविधा हुन्छ, त्यो निजी कुरा भयो। लेकिन लोकतन्त्र चाहिँ यसरी नै परिष्कृत भएर जान्छ भन्ने छ। अब यो व्यक्तिगत कुण्ठा मात्रै हो भने समयक्रममा यो सकिन्छ। जस्तो केशर विष्टले चाहिँ खेलकुद काण्डमा एकचोटि राजीनामा दिए, त्यो पुँजी अहिलेसम्म खाइरहेछन् उनले। अब यिनीहरूले चाहिँ त्यस्तो पुँजी कसैले पनि अर्न गरेको कसैलाई, बरु बलदेव शर्मा मजगैयाँको यस्तै भएको थियो, यो जलस्रोत सचिवलाई लिएर उनले चाहिँ असहमति जाहेर गरे गिरिजासँग, अनि सचिव त यही हुन्छ, तिमीलाई मन पर्दैन भने खुसी गर भनेपछि उनी त्यहाँबाट पन्छे। त्यही मान्छे बढ्दै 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 पछि लोकमान सिंह कार्की भएर मुख्य सचिव हुँदै अख्तियारसम्म भएर यिनका टाउकामा हान्न आइपुगेपछि फेरि उसैलाई बजाइदिए। यस्तो हुन्छ।
गोर्खा किन यो रियालिटी बुझ्दैन, म छक्क परिरहेको छु क्या।
तर स्वेच्छाचारी, निरङ्कुश र महत्त्वाकांक्षी अर्कै टाइपका भए केपी ओली, उनमा विकास समृद्धि र देश जनता प्राथमिकताको विषय भएन, उनी त्यसरी प्रस्तुत पनि हुँदैनन् र स्वेच्छाचारी ढङ्गले अन्धधुन्द डन्ठा चलाउन थाले भन्ने खालको जुन आलोचना छ, यसलाई कसरी लिनुहुन्छ? त्यस्तो हो केपी ओलीको प्रवृत्ति?
हो, तर के गर्ने, ऊ इलेक्टेड नेता हो, कसैले टिकोलाल प्रधानमन्त्री बनाइदिएको होइन, गणित उनीहरूकै पार्टीले बोकेर बनाइदिएको हो। प्रचण्डसँगको चाहिँ गठबन्धनलाई किन बिगारेको, उनीहरूले नै बिगारेको हो। अब गुलमानको कुरा गर्दाखेरि त्यो गलत हो, तर उनले पनि अर्कोलाई त्यसै गरेर आएका हुन्। यहाँ त जसले हान्यो त्यसले जान्यो छ अहिले हाम्रो देशमा।
र त जसले हान्यो त्यसले जानो अन्तर्गत उनी सत्ता र सडक दुइटै कब्जा गर्न खोज्छन्, यस्तो खालको प्रवृत्ति विकास भयो भन्छन्। हो त्यस्तो यो कार्यक्रमले त्यस्तो अर्थ राख्छ?
हो के, तर के गरौँ त, अब लोकतन्त्र हो होइन, नारा जुलुस अभिव्यक्ति गर्न पाइने व्यवस्था हो यो। जस्तो पञ्चायतकै पालामा पनि त के अरे लोकतन्त्रको दमन गर्थ्यो पञ्चायतले, उसले प्रजातन्त्र दिवस मनाएर हिँड्थ्यो नि त, के अर्थ थियो र त्यसको? त्यो पाखण्ड होइन त्यो। आफू दलमाथि प्रतिबन्ध लगाउने, दलको लागि हासिल गरेको फागुन 7 मनाउनुको के अर्थ हुन्थ्यो, तर मनाएर हिँड्थ्यो। यस्तै हुन्छ जङ्गली देशमा, यस्तै हुन्छ कि हामीले सिभिक सिटिजनरी विकास गर्नु पर्यो।
यसमा नेपाली काङ्ग्रेस भन्ने कहाँ आकर्षित हुन्छ?
यसमा नेपाली काङ्ग्रेस यसैमा लुटपुट, उसलाई थाहा छ नि त यो प्राइम मिनिस्टरियल सिस्टम हो, त्यसै कारण उनीहरू प्रधानमन्त्री थ्रु नै यो इच्छारामलाई झेन्डाडा कटाउने ठाउँमा आइपुगे। इच्छाराम होइन नाम के हो तिनको?
हो, पूर्णबहादुर तामाङ, इच्छाराम,
इच्छाराम जेलमा परेको चाहिँ के हो फेरि?
कान्छाराम, कान्छाराम, इच्छाराम होइन यो कान्छाराम।
कान्छाराम होला, कान्छाराम होला। त्यस कारण यिनलाई चाहिँ अब जस्तो उनलाई राजीनामा देऊ भनेको थियो अरे, अथवा प्रधानमन्त्रीसँग माफी माग भनेको थियो अरे आर्जुले, कहाँ म माफी माग्छु भन। अब प्राइम मिनिस्टर सिस्टममा अरूले त्यहाँ बोल्नु के अर्थ हुँदैन क्या। अरू प्राइम मिनिस्टर सिस्टममा, यो सिस्टममा अरू भनेका चाहिँ क्लर्क जस्तै हुन् क्या, उनीहरूलाई त्यसमा असहमति छ भने पन्छे हुन्छ, that's it. यसमा नो बट नो if. गलत हो, लेकिन यही नै क्याबिनेट सिस्टमको चाहिँ मर्म हो। कान्छाराम त्यहाँ भोलि पिएम भयो भने नि कुरा त्यही हो, उपाय छैन।
तर नेपाली काङ्ग्रेस भन्ने चाहिँ यो अहिलेको विसङ्गतिभित्र किन मौन छ त? काङ्ग्रेस पनि त्यही खोलामा किन बगेको होला?
होइन, यो धन्दा नै उसको भन्ने छ क्या। जस्तो यो विद्युत विभागको जुन कुरा गरे, यो ओलीको टाउकामा हालिदिए, त्यो ओलीको सालो हो भन्ने होइन भन्नलाई, तर यो खेल आर्जुको भन्ने छ। भनेपछि देउपा भएटामा पुग्यो, देउपालाई नै पैसा बुझाएर उनी मन्त्री भएका थिए होला, अनि यत्रो ठुलो कुरा गर्छन् होला। यहाँ त यस्तो न भयो, मन्त्री पद पैसामा किनबेच गर्ने, एमडी पैसामा गभर्नर। अब सर्च कमिटीमा भएको एउटा मान्छेले त बिचरा त्यहाँबाट राजीनामा दिनु न, लोक लज्जा केही क्या निर्घिनी यिनीहरू। अब सर्च कमिटी ऊ गभर्नर खोज्न भनेर सर्च कमिटी गठन गरियो, एउटा पनि मिटिङ छैन, दुई दलका नेताहरू बुरुक बुरुक उफ्रिराखेका छन्, बाहिरैबाट चाहिँ मिली भरे त त्यहाँ पहिल्यै मैले भनेको थिएँ नि त, यो प्रज्ञा प्रतिष्ठानका लाउरेहरूको नियुक्ति गर्ने बेलामा एउटा सर्च कमिटी गठन गरेको थियो। डाक्टर अमात्य भन्ने थिए पुरातत्व विभागका महानिर्देशक, सायद तिनकै संयोजकता थियो कि उनी चाहिँ सदस्य मात्रै थिए के थिए, शेरबहादुरले नै गरेको कुकर्म थियो यो। प्रधानमन्त्रीज्यूले चियामा बोलाउनु भएको छ हजुर भने अरे सर्च कमिटीका मान्छेलाई प्रधानमन्त्री बालुवाटारमा चाहिँ चिया बैठकमा, ब्रेकफास्ट बैठकमा बोलाए। लौ त अब छुटौँ है, चिया सिया खुवायो अरे, अन्डा सन्डा खुवाउँछन् नि त्यहाँ त टन्न, आखिरी आपका न बापका गोजीबाट दिनुपर्ने होइन अहिले भन्ने भइहाल्यो। अनि टन्न खायो अरे, हिँड्ने बेलामा चाहिँ प्राज्ञहरूको एउटा सूची चाहिँ त्यहाँ खाममा हालिदिए अरे प्रधानमन्त्रीले। भएर गएर हेर्दाखेरि त यो कुलपति, यो उपकुलपति यस्तो। अब सर्च, अनि उनीहरूले सर्च कमिटीको सिफारिस अनुसार फलानु बैरागी काइँला चाहिँ प्राज्ञ प्रतिष्ठानको उपकुलपति भए भनेर ठोकिदिए। अब अहिले त्यो केयुको कुरा त्यही हो, त्यहाँ त्यो त्यसको संस्थापक त्यो सुरेश राज शर्मा भन्ने अत्यन्त प्रतिष्ठित मान्छे, तिनलाई सर्च कमिटीमा राखिदिए, तर आर्जुले त्यहाँ चाहिँ अहिले जो भिसी भएका छन् तिनको नाम गोजीमा हालिदिए। अब उनलाई गाह्रो भयो, 3 महिनासम्म लडाइँ गरे, आखिरी त्यही भयो। अब गभर्नरको त्यही हो। अब हामीले रोएर हुन्छ, यो नाङ्गो छ, तर बच्चाले मात्रै भन्यो इम्परर is naked भनेर, अरू सबै दरबार भारदारीहरू सरकारी हाम्रो कमल थापा एकदम सरकार सरकार भने सरकारको टोक्री उठिसक्यो भित्रबाट, के गर्ने हो, यही होइन भएको। अनि यहाँ चाहिँ नयाँ कुरा हुन्छ भनेर आशा गर्ने कुरा बेकार होइन, त्यस्तो कहाँ हुन्छ, हुँदैन। यो ठिक होइन, तर यही नै संसदीय व्यवस्था हो।
संसदीय व्यवस्था जिन्दाबाद।
अब ठिक कसरी हुन्छ त डाक्टर साहब? ठिक पार्नु पर्यो नि त।
ठिक त अब मलाई प्रधानमन्त्री बनाउनु पर्यो त्यो भन्ने बित्तिकै तल कमैया गरेर हाँस्छन्, खान्छ खुँदो। अब के को ठिक? काशी जानु कुतीको बाटो। यस्ता प्रतिनिधि बनाउने, स्वास्नी बनाएर स्वास्नी भएको आधारमा राष्ट्रपति बनाउने, मन्त्री बनाउने, अनि यहाँ लोड सेडिङ भयो भनेर लोड सेडिङ नभएर के हुन्छ त? बत्ती नै बत्ती हुन्छ।
प्रतिपक्षका नाउँमा अनेकौँ खेलोमेलो चलाउन सोचिरहेका पुष्पकमल दाहालले पनि अब चिसै पानी लिनु आए अहिले आएर डाक्टर साहब।
त्यो बेकारको कुरा हो नि। उनी करिब करिब रवि लामिछानेको काँटमा छन् होइन उनी। अब हो त्यो स्ट्रेन्थले उनको बाँकी कुरा चाहिँ डिसाइड हुने हो। करार हुन्छ र मैले जति यहाँ हल्ला गरेँ जे गरे पनि मैले चाहेको कुरा केही पनि हुन्छ र यहाँबाट खालि बोल्ने मात्रै। त्यसैले मलाई बाटामा हिँड्न कमैयाहरू त बोल्नुहुन्छ के भएर भन्छन् त। केही न केहीको एउटा आफ्नो गोठालो नसुहाउने लटु हुन्छ, ए गरिदिन्छ। किनभने मेरो अवस्था देख्छ उसले, किनभने मैले बोलेको मात्रै देख्छ उसले। प्रचण्डको कुरा पनि त्यही हो, नत्र भने हिजो प्रचण्डको नाम लिने बित्तिकै बागबजारमा सुट गरिदिन्थ्यो होइन, अहिले आएर जुत्ता हान्न थाले त। किनभने हिजो स्ट्रेन्थ थियो, आज स्ट्रेन्थ छैन। स्ट्रेन्थको भरमा न मान्छेले बोल्ने हो। अब जस्तो केपी ओलीलाई रिस गर्छन् उनी, गणित छ उनीसँग। अब यी गगन थापाहरूले पनि अहिले संसदीय दलको नेतृत्व फेर्नुपर्छ, भोलि नै फेर्नुपर्छ भने होइन, त्यसो भने लाइभ गरौँ न त भने एकजनाले पनि फेर्नुपर्छ भनेन। बस ओह्रालो लाग्यो गगन थापाको ट्रेन। खै त अहिले गगन थापा कहाँ छन् त? अब त भाउजू पो प्रधानमन्त्री मिलाउन गएका थाइल्यान्ड भन्न थाले कमैयाहरू त भनेर हुन्छ त। गणित देउपाको हातमा छ, उनले जे चाहे त्यही हुन्छ। चित्त बुझेन भने कि पार्टी उही भनिन् नै, भाउजूले नै भनिसकिन्, चित्त बुझेर पनि पार्टी छोडेर गए हुन्छ अरे। ल आर्जुले जो जिन्दगीमा काङ्ग्रेस होइनन्, हामीले रिस गरेर हुन्छ त अर्का पार्टीको कुरा। गोर्खा कुरा बुझ्दैन के हो?
डाक्टर साहब, यो बडा अकर्मण्यताको स्थिति छ, निकास चाहिएको छ भन्छन् खोज्नेहरू, निकास पनि निस्किराखेको छैन। अब शिक्षकहरू सडकमा छन्, अन्य सडकमा कराउनेहरूको पनि कमी छैन, तर अब कसैसँग गन्तव्य बिनाको होहल्ला जस्तो मात्रै भयो नि त अहिलेको राजनीति, होइन?
भयो त भयो, अब हामीले तय गरेको बाटो नै यस्तै छ। जहाँ योग्यता र विज्ञता हुँदैन त्यहाँ यस्तै त हुन्छ। कुनै पनि घरमा साधन स्रोत भएर पनि त्यो घरमा के हुन्छ? खालि झगडा मात्रै हुन्छ त्यो घरमा। त्यो किन भएको? साधन स्रोत छैन, भोक लागिरहेछ, लाउन मन लागिरहेछ, खान मन लागिरहेछ, गाडी चढ्न मन लागिरहेछ, केही पनि छैन। अनि के गर्ने त? राज्य भनेको पनि त्यस्तै हो। साधन स्रोत जस्तो ठुल्ठुलो मुस्लिम कन्ट्रीहरू म योचोटि आफै घुमेर आएँ होइन। मुस्लिम बाबु प्रधानमन्त्री छ, छोरो बाबु महाराज छ, एक भाइ छोरो प्रधानमन्त्री छ, अर्को भाइ रक्षा मन्त्री छ, अर्को गृह छ, अर्को पुलिसको प्रमुख छ, छैटौँ भाइ चाहिँ सेनाको प्रमुख छ। तर एकजनाले पनि यो के हो भन्दैन, किनभने जम्मै मालामाल छन्, टन्नै इन्कम छ, खाएका छन्। हामी जस्ता गएर चाहिँ जोतिएका छौँ हलो, उनीहरू कहाँ छन् कहाँ छन्, मस्ती मारेका छन्, चुस्की लगाएका छन्, देख्दा पनि देखिँदैन। मुस्लिम कन्ट्रीमा गयो भने एकजना मुस्लिम मैले देखिनँ सडकमा। या ऊ आफ्नै ठाउँमा हुन्छ, होइन भने चट्ट के अरे कालो सिसा भएको गाडीमा हिँड्छ। उनीहरूका लागि होटलहरू अलग्गै छन्, खानपान अलगै छ। यी पनि एक थरी मान्छे सपिङ गर्न कि ब्याङ्कक कि हङकङ जान्छ भन्छन्, मिनिमम बम्बे जान्छ भन्छन्। यी पनि कहिल्यै बाहिर निस्किँदैन तिनीहरू। धुवाँ धुलो कहाँ 10 रोपनी बिघामा कम्पाउन्ड, 10 रोपनी कम्पाउन्डमा घर हुन्छ, ऊ भित्रै हुन्छ। त त्यसरी तै पनि चाहिँ मुस्लिम कन्ट्रीका जनताहरू किन मौन छन् त भन्दा उनीहरू मालामाल छन्, रोजगारी छ, धनधान्य छ, टन्न तेल निस्किन्छ, मस्ती मार्छन्, देश विदेश घुम्छन्, शान्त छ। हाम्रोमा कलह झगडा लडाइँ मात्रै छ किन? अब उहाँ भर्नाको याम छ, टिचरहरू आएर बबरमलमा किन उफ्रिन्छन्? किनभने 18 वर्ष भइसक्यो काम गरेको, जबको ग्यारेन्टी पनि केही छैन, रिटायर हुने बेला भयो, पेन्सन आउँदैन, गोजीमा केही छैन, दाँत फुक्लिसके, जिन्दगी बर्बाद भइसक्यो, अन्धकार छ, बरु मर्ने अब फर्केर नआउने भनेर टिचर सबै यहाँ आए। अब प्रधानमन्त्री कस्तो दब्बु छ, सहानुभूति के भयो टिचरहरूको कुरा हेर, त्यो के हो टिचरहरू के भन्दैछन्। शिक्षक त हाम्रो आधारभूत वर्ग हो, त्यस्तोलाई रोएर हामीले शासन गर्नुको अर्थ हुन्छ तुरुन्त मिलाउँछ भने मिलाऊ, होइन भने हुँदैन भनिदिनु पर्नेमा शिक्षक आएर नाच्न थाल्यो भने नाच्न सिकाएको उनीहरूले नै होइन। पहिलोचोटि भद्रकालीको अगाडिपट्टि प्रचण्डले घेराउमा राखेर रेखा थापालाई नचाएको होइन, कि लाउ माया मैतिर नलाउ दुईतिर भने होइन। त्यहाँबाट सिक्यो नि मास्टरले पनि त्यो कुरा, यस नाच्नु पो पर्ने रहेछ भन्यो, विद्यार्थीले सिक्यो, सबैले सिक्यो।
अनि आफू न आप करे त रासलीला, मै गरौँ त क्यारेक्टर ढिला, त्यस्तो हुन्छ। अब अहिले प्रचण्ड नै के भन्छन्, खबरदार माग पुरा नभइकन जाउला। सत्य के थियो भने उनकै दुईटा मन्त्री, एकजना देवेन्द्र पौडेल, अर्को कुन चाहिँ दुईटा मन्त्रीका पालामा त्यो शिक्षा विधेयक चाहिँ अगाडि बढेको थियो। किन उनले चाहिँ त्यति बेर त्यसलाई पूर्णता नदिएको त? गिरिराजमा धेरै त यिनीहरू नै हुन्थे नि शिक्षा मन्त्री, एउटा देवेन्द्र पौडेल पछि, अघिल्लो चाहिँ गिरिराज मणि, उनीहरूका पालामा विधेयक अगाडि किन पास नगरेको त्यति बेला? अब अहिले उनै के भन्छन्, शिक्षकमाथि घोर अन्याय भयो, खबरदार त्यो पास नभइकन जान्छ त शिक्षक। अब त्यसो भने हामी पनि भन्छौँ खबरदार शिक्षकलाई तलमाथि त्यो भन्नु त रहेछ नि, भनिदिन्छौँ। किन बेकारमा उनीहरूलाई दुश्मन बनाउने गाँठे?
यो सम्बोधन हुन नसक्नुको पछाडिको कारण के हो?
माल 2 अरब जति चाहिन्छ पैसा, पैसामा आएर अड्केको छ यो कुरा। 2 खरब जति आउनुपर्ने जुन सबै कटौती गरिदियो नि त ट्रम्पले, पैसा छैन गोजीमा। यो प्रधानमन्त्रीलाई थाहा छ, अर्थमन्त्री केही पनि गर्न सक्दैनन्। मैले भने नि मै गएँ भने केही गर्न सकिँदैन। मैले कतिचोटि भने पत्रकार पनि कुरा बुझ्दैन क्या हो। लु मै भिसी भएँ, मै मन्त्री भए पनि केही गर्न सकिँदैन अहिले। ऊ भिसी भागेर कहाँ पुग्यो त अहिले? गर्न केही सक्दैन। 1500 यस्तै किसिमले आएका चाहिँ ज्वाइँहरू मलाई भएन भने यसो गरेर बसेका छन्। अब सोध्छ, चेक काट्ने स्थिति नै छैन। समस्या पैसामा अड्केको छ, यो कसैको हातमा छैन र यो हुँदैन। यसलाई हुनेमा लैजाने भने हामी जम्मै एक ठाउँमा आउनुपर्छ र कहाँ कहाँ हामी चुक्यौँ, के के गल्ती गऱ्यौँ, त्यसमा हामी चाहिँ सहमति हुनु पर्यो र महँगा संरचनाहरू हटाइदिनु, प्रादेशिक भोलि नै स्थगन गरिदिनुपर्छ। जिल्ला समन्वय समिति अहिले क्या now stop गर्ने बित्तिकै कति पैसा चाहियो? अहिले त जम्मै पैसा त त्यहाँ गएको छ नि त, बिना मतलब ज्वाइँहरू हुन् फेरि लटुवाहरू खायो खाएपछि मधेसी उसले त 20 जना मन्त्री बनाइदियो, 20 जना मन्त्री हुन्छ बनाइदियो।
अब यो ज्वाइँ पालन अन्त्य गरौँ भन्नेतिर त छलफल कसैको पनि छैन।
हो, त्यही समस्याको जड हो। नचाहिनेमा उनीहरू झगडा गरिरहेछन्, को मन्त्री हुने, को प्रधानमन्त्री हुने, कसको बहुमत कसको अल्पमत, यस्तोमा त्यो झगडाको विषय हो त्यो। यी महँगा संरचनाहरूलाई जस्तो समावेशीयता आयोग भन्नु, एउटा समावेशी आयोग भन्ने राख्नु। अहिले 32वटा आयोग हुन्छ त्यहाँ, सबै माननीय लन्ठु छ एउटा कहाँको एउटा मान्यज्यू भन्नुपर्ने चाहिँ मान्यज्यू नभन्दा बोल्दै बोल्दैन। हेरो आफ्नो घरेलु राख्न पनि नसुहाउने खाले छ। पार्टिसन आधारमा आयो हामीले रिस गरेर हुँदैन। सब माननीयज्यू, सबै पछाडिको भने पनि हुन्छ नभने हुन्छ, तर अगाडि माननीयज्यू चाहिँ भन्नै पर्यो। त्यस्ता खालका माननीयज्यूहरू 500 होलान्। त्यस कारण मैले भने के भने समावेशी आयोग एउटा बनाउनु, त्यो समावेशी आयोग अन्तर्गत जनजाति आयोग, मुस्लिम आयोग, मुस्लिम होइन विभाग, मुस्लिम विभाग, जनजाति यो जनजाति विभाग, अनि यो अर्को थारू विभाग, खस विभाग, यस्तो गरिदिनु।
विवाह
अनि कति पैसा चाहियो त? प्रदेश स्थगन, समन्वय 77 स्थगन, यस्ता खालका स्थगन कति पैसा चाहियो? बिचरा निरीह शिक्षकहरूलाई खुवाइदिनु भइहाल्यो नि। त्यसपछिको झगडा हो यो। उनीहरू ज्यान जान्छ, यो छोड्नेपट्टि छैन। किन? कार्यकर्ताका लागि उनीहरूले सङ्घीयता ल्याएको रहेछ, यो सङ्घीयता देशको लागि ल्याएको होइन रहेछ नि त। अब त क्लियर भयो नि त, नत्र भने जिल्ला समन्वय समिति किन चाहिन्थ्यो त हामीलाई अहिले? त्यो जिल्ला समन्वय समिति भनेको के काम छ? नगरपालिकालाई शक्तिशाली बनाइदिनु। अहिले शिक्षकहरूको झगडा के छ भने नगरपालिकाले ढलिमली गर्यो, वार्ड अध्यक्ष एउटा लन्ठु आउँछ, अब पढेको हुन्छ एक क्लास, हामी बिए पास गरेकोलाई ए मास्टर यता आइज, मेरो बुहारीलाई त्यहाँ टिचर बनाइदिए भन्छ। त्यो कुरा हेड सरलाई स्वीकार्य भएन, झगडा यो हो।
डाक्टर साहब, अब यो तनावमाथि तनाव थपिने कुरा ठिकै बढ्दै गइराखेको छ। पछिल्लो समय फेरि एमसिसी स्थगन भएको एमसिसी फेरि सञ्चालनमा आएको थियो, तर अहिले फेरि अमेरिकाले यो बन्द गर्ने भनेर अन्तर्राष्ट्रिय समाचारहरूमा न्युजहरू आइराखेका छन् र एलन मस्कले चाहिँ सरकारी कार्यक्षमता को खर्च, सङ्घीय खर्च घटाउने प्रयास अन्तर्गत यो निर्णय लिइराखेका छन्, यो सुझाव दिइराखेका छन् भन्ने छ। एमसिसी लगभग अब नेपालमा बन्द गर्ने अमेरिकाको योजना छ भन्ने समाचारहरू आएका छन् अन्तर्राष्ट्रिय सञ्चार माध्यममा।
हो, देशभक्त यही हुन्छ, देशभक्त
अब हिजो एमसिसीलाई लिएर यो राष्ट्रघात हो भन्ने खालको ठुलो प्रचार भयो यहाँ, अब अहिले बन्द हुने भयो भन्ने कुराको रोइलो सुरु भएको छ, यसलाई कसरी लिनुहुन्छ?
त्यही त, देशभक्ति यसरी प्रकट हुन्छ क्या। अब ट्रम्प भनेको एक्सट्रिमिस्ट भए पनि एक्सट्रिम पेट्रोट हो, उसले आफ्नो देशलाई प्राथमिकता राख्नुपर्छ भन्यो। अब नरेन्द्र मोदी जसरी यहाँ एक्सट्रिमिस्टहरूले चाहिँ हाम्रो नेपाली लगायतको त्यहाँ ज्यान लिए 28 जनाको, पाकिस्तानी जहाजै म चढ्दिनँ अर्को व्यवस्था गर्छु भनेर भ्रमण छुट्याएर फर्केर आए। हाम्रा लठुवा भए के गर्ने थियो ल भन्नु त? यहाँ मान्छे मरिरहन्छन्, बाढी आइरहन्छ, भुइँचालो चलिरहन्छ, लेकिन मेरो भ्रमण छुट्टिनेवाला छन्, मलाई के सोचेको छ भन्नेवाला देशका नागरिक होइनौँ हामी। अब महान अमेरिकी जनता र नेतृत्वले एमसिसीबाट चाहिँ अनावश्यक रूपमा नेपाल अमेरिकाका ट्याक्स पेयरको मनी चाहिँ दुरुपयोग नगर्ने भन्ने नीति लियो भने त्यो अमेरिकीहरूको कुरा हो। अब यहाँका मान्छेको जहाँसम्म रोइलोको कुरा छ त्यो चाहिँ उनीहरूको कुरा भयो होइन। हामीले भनिआएको के भने एक पक्षीय हामीले यसलाई चाहिँ मान्दैनौँ, के के यहाँका कमैयाहरू लडन्त भिडन्त गर्थे नि, उनीहरूले स्क्रु टाइट गर्थ्यो, तिमीहरूले मान्नै पर्छ नमाने हुँदैन, धम्क्याउने कुरा गर्थ्यो। अब अहिले उसले भन्ने उसले त जे चाह्यो त्यो हुँदो रहेछ नि त, मालिकले त जे गरे पनि हुँदो रहेछ, बडाले जे गर्यो हुन्छ सर्वसम्मत। यहाँका कमैया छाती पिट्दै गर्छन्। अब प्रधानमन्त्रीको तलब 80,000 छ, यो एमसिसीको डाइरेक्टर भनेर या के नो यति होटलमा बसेको फटा महिनाको 5 लाख तलब खाएर बस्छ। जुन देशको प्रधानमन्त्रीको तलब 80,000 हुन्छ त्यसको खरदारले 5 लाख खानुको के अर्थ हुन्छ? बुझ्नु पर्दैन किन 5 लाख खुवाइरहेछ भनेर। यही दिनको लागि खुवाएको त्यो सक्यो। अब कति पैसा त यो अगाडि नबढ्दासम्म नेपालकै पैसा खर्च गर्ने भन्ने ती व्यवस्थाहरू छ।
खर्च हुन्छ। अब नेपाल सरकार नेपाल डुब्ने कुरा हो यो।
अब नेपाल डुबाउने कुरामा अब त्यही हो, हाम्रा महान क्रान्तिकारी नेताहरूले गरेको, अब हामीले चाहिँ जय जयकार गर्नुपर्ने होला, नत्र प्रतिगामी भनिदिइहाल्छन्।
डाक्टर साहब अब के छ विकल्प, के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
होइन, मेरो त भनाइ के छ भने यो प्रवृत्ति हामीले पहिचान गरौँ, हामी गलत बाटोमा छौँ, हामी सुध्रियौँ। नसुध्रिने हो भने क्यास्ट्रोले भने जस्तो समाजवाद होइन भने मृत्यु, कि झोला बोकेर जिन्दगीभरि झोले भइरहनु पर्यो, कि हामीले हिम्मत गर्नु पर्यो, नेतृत्व बदल्नु पर्यो। कुनै अर्को जस्तो भनौँ न, अहिले अब त्यत्रो गरेर शिक्षा मन्त्री चाहिँ उनीहरूले हटाए, ल्याएर अर्को 10 क्लासहरूलाई ल्याएर शिक्षा मन्त्री बनाइदिए, पार लाग्छ? 10 क्लास पढेको मान्छेले युनिभर्सिटी सिस्टम के हो भनेर बुझ्न सक्छ? कमसेकम एउटा पढाइको मान्छेलाई त शिक्षा मन्त्री बनाइदिनु, महिलै बनाइदियो भने हुन्थ्यो, सबै सल्टाइदिन्थे। तर आफै गोद्नुपर्छ भन्ने सिद्धान्त छ यिनीहरूको। कमसेकम ती कमरेड नि सानो एउटा आरआर भए पनि फिस्टे लेक्चरर त थिइन्, त्यति त अनुभव थियो नि। हेर्नु त कसरी त्यहाँबाट उनीहरूले दुत्कारिनु पर्यो। अब कान्छा मामाको, जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती, यहाँबाट चाहिँ केही पनि हुँदैन, लुगा फेर्नुपर्छ हामीले अब।
हवस् डाक्टर साहब, लुगा फेर्ने अभियानमा सबैको सद्बुद्धि लागोस्, यो कल्याण होस्, परिस्थिति सुधार होस्, ऐठन कसैलाई नपरोस्। यो समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।